लड्ने कुरा हामीले गरेका छैनौँ। तर आवश्यक भोलि चाहिँ एउटा चाहिँ हामी जनताको पक्षको कुरा उठाउँदै गर्दाखेरि हाम्रा चाहिँ हैन बोल्ने चाहिँ मुखहरू बन्द गरिदियो, हाम्रो चाहिँ लेख्ने चाहिँ कलमहरू चाहिँ बन्द गरिदियो भने त्यो एउटा सोच्ने कुरा भइहाल्यो। होइन भने अहिले हामी चाहिँ लड्ने भिड्ने भन्दा जनताको शान्तिपूर्ण तरिकाले जनता कुराहरूलाई उठाउँदै आएका छौँ, उठाउँदै पनि छौँ।
वा केही वर्ष अगाडि परिवर्तन गाउँपालिकाभित्र पार्टी टुटफुटको अवस्था पनि आयो होइन, यसको कारण के थियो? जनता कतिपयले चाहिँ यसको के कारण भनेका छन् भने आर्थिक पाटो नमिल्दाखेरि यो अवस्था आउन पुग्यो भन्ने पनि छ होइन। यो कुरा कतिको सत्य हो आज बताइदिनु।
यो कुरा सत्य होइन।
पूर्व लडाकु पनि पूर्व कमान्डर पनि हजुर हुनुहुन्छ। ठ्याक्कै आजको दिनमा जनतालाई बताइदिनुहोस् कि विप्लव पार्टीसँग चाहिँ अहिलेको अवस्थामा सेना कति छन्, तपाईँहरूसँग हतियार के छ?
यसो हुन्छ, मुख्य कुरा त विचार कुरा भयो। हामीसँग चाहिँ केही चिज छैन, तर हामीसँग विचार छ भनेपछि अब नभएको चिज प्राप्त हुन्छ। सायद मैले लड्ने मानसिकता बनाएँ भने मसँग हतियार भनेको त्यो खुकुरी पनि हुनसक्छ, हँसिया पनि हुनसक्छ, या कोदालो पनि हुनसक्छ, त्यो पनि हतियार हो, या लट्ठी पनि हतियार हो। त्यस कारणले गर्दा चाहिँ
योभन्दा अगाडिको चुनाव हजुरहरू पनि लड्नु हो होइन, कस्तो रह्यो यसो समीक्षा गर्नुपर्दा?
यो त
जनताहरूले कतिको साथ दिए, सपोर्ट गरे, के भन्ने होइन, यो विषयमा पनि केही?
खास गरी के हो भन्दाखेरि पार्टीको नीति अनुसार चुनावलाई उपयोग गर्ने कुरा थियो। हाम्रो आफ्नो तयारी।
आदरणीय दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ रुटिन अफ रोल्पा, नेसनल खबर र अन्य मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामी विभिन्न अतिथिहरूसँग चाहिँ विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा हामीसँग कुराकानी गर्नको लागि आज हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी परिवर्तन गाउँपालिका इन्चार्ज पृथ्वी विक्रम डागीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम परिवर्तन गाउँपालिकाभित्र नेकपाले कस्ता खालका गतिविधि योजना बनाएर काम गरिराख्नु भएको छ, कस्ता काममा चाहिँ तपाईँहरू व्यस्त हुनुहुन्छ आजभोलि, बताइदिनुहोस् न।
यो पहिलो कुरा जो हाम्रो चाहिँ पत्रकार मित्रले राख्नुभयो, यो परिवर्तन गाउँपालिकाको नेकपाको गतिविधि खास गरी चाहिँ यहाँका भएका व्यथिति विकृति विसङ्गतिको विरुद्धमा नेकपाले चाहिँ बुलन्द आवाज उठाएको छ। जसरी चाहिँ अब चाहिँ स्थानीय सरकारले चाहिँ जसरी चाहिँ काखा कसैलाई पाखा या कसैलाई चाहिँ होइन चाहिँ आफ्ना चाहिँ नजिकका पर्नेहरूलाई चाहिँ जसरी चाहिँ एउटा चाहिँ आफ्नो नजिकको पर्नेहरूलाई जसरी चाहिँ होइन अब स्थानीय सरकारले एउटा चाहिँ उपभोक्ता समितिमा या चाहिँ अन्य काममा जसरी चाहिँ नजिक लिएर काम गरिरहेको छ, त्यसको विरुद्धमा पनि हामीले चाहिँ एउटा समावेशी समानुपातिक तरिकाले चाहिँ पहुँचको आधारमा होइन, पावरको आधारमा होइन, समावेशीको आधारमा चाहिँ दिनुपर्छ भन्ने तरिकाले हामीले चाहिँ बहस चाहिँ गरिराखेका छौँ।
यसको विषयमा स्थानीय सरकारले कतिको मनन गरिरहेको छ तपाईँको कुरालाई लिएर, सकारात्मक छ कि के छ?
खास गरी चाहिँ स्थानीय सरकारसँग हामीले शिक्षा सम्बन्धीका कुराहरू, स्वास्थ्य सम्बन्धीका कुराहरू, रोजगार, यो प्रधानमन्त्री रोजगारको सम्बन्धी कुराहरू हामीले थुप्रै विषयमा चाहिँ कुरा उठाइराखेका छौँ। खास गरी शिक्षासँग सम्बन्धित कुराहरू हामीले स्थानीय सरकार कहाँ चाहिँ हाम्रो विद्यार्थी सङ्गठनले ज्ञापन पत्र पनि बुझायो होइन। हामीले चाहिँ नेपालको संविधान अनुसार, कानुन अनुसार नेपालको शिक्षा निःशुल्क शिक्षा भन्ने छ, ती अन्तर्गत हामीले चाहिँ गाउँपालिका स्थानीय सरकारसँग हामीले चाहिँ बहस पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ र सायद त्यो चाहिँ स्थानीय सरकारले चाहिँ शिक्षालाई निःशुल्क गर्नुपर्छ भन्ने जुन एउटा चाहिँ हेतुका साथ हामीले चाहिँ छलफल उठायौँ, उहाँहरूले पोजिटिभ र सकारात्मक विषय लिनुभयो र त्यो अहिले चाहिँ खास गरी परिवर्तन गाउँपालिकामा चाहिँ निःशुल्क शिक्षा जसरी चाहिँ विद्यालयले चाहिँ उठाउनु पर्ने, विद्यार्थीबाट उठाउनु पर्ने बाध्यता थियो, त्यसलाई अन्त्य गरेर जसरी चाहिँ अहिले चाहिँ स्थानीय सरकारले चाहिँ होइन शिक्षकको व्यवस्था गरेको छ। त्यस कारणले गर्दा यो स्थानीय सरकारसँग एउटा छलफल बहसबाट हामीले एउटा चाहिँ शिक्षामा चाहिँ निःशुल्क भर्ना, निःशुल्क शिक्षा हामीले स्थानीय सरकारसँग साझेदारी गरेर यसलाई चाहिँ हामीले एउटा चाहिँ अगाडि बढाएका छौँ। त्यो सँगसँगै हामीले चाहिँ खास गरी विद्यार्थीको मार्कसिटको कुरा योभन्दा पहिला चाहिँ होइन प्रत्येक विद्यालयले 9,000 10,000 लिन्थ्यो। हामीले फेरि त्यसलाई पनि छलफल गरेर बहस गरेर चाहिँ हामीले चाहिँ अब एकरूपतामा लाने हिसाबले चाहिँ एउटा मार्कसिट बराबर 5,000को दरले हामीले त्यसलाई पनि कम गर्ने हामीले चाहिँ एउटा चाहिँ स्थानीय सरकारलाई चाहिँ हामीले त्यो एउटा चाहिँ बाध्यता बनाएका छौँ। त्यस कारणले गर्दा अरू अरू विषयमा हामी थुप्रै विषयमा चाहिँ गरेका छौँ।
ए तपाईँको ब्याकग्राउन्डमा हामीले देख्न सक्छौँ होइन, शहीद स्मृति प्रतीक्षालय रहेको छ होइन। यो प्रतीक्षालय कसरी निर्माण हुन पुग्यो, यसका उद्देश्यहरू पनि होलान्, के छ यसको बारेमा पनि बताइदिनुहोस् न।
महान 10 वर्ष जनयुद्धमा योगदान गर्ने, बलिदान गर्ने हाम्रा अग्रज कमरेडहरूलाई हामी सम्झिनको लागि हामीले चाहिँ प्रतीक्षालय निर्माण गरेका छौँ। सायद मलाई लाग्छ हामी 10 वर्ष जनयुद्धमा 2052 सालमा जनयुद्ध सुरुवात गर्दै गर्दा हाम्रा एरिया यो थुनीकोट 3 नम्बर वडाको हाम्रो चाहिँ जुन हाम्रो चाहिँ 11 जना चाहिँ शहीदहरूले होनहार योद्धाहरूले रगत बगाउनु भएको छ, त्यो एउटा चाहिँ नयाँ पुस्तालाई स्मरण होस्, सबैले यो कुराहरू देश र जनताको निम्ति बलिदान गर्नु भएको छ, उहाँले कुन ठाउँमा बलिदान गर्नुभएको छ, उहाँको हैसियत के हो, उहाँ के को लागि बलिदान गर्नुभएको छ भन्ने उद्देश्यले हामीले चाहिँ यो प्रतीक्षालय निर्माण गरेका छौँ।
तपाईँले केही समय अगाडि पनि भन्नुभयो होइन, हामीले शिक्षा क्षेत्रमा भएका समस्याहरूको बारेमा लडिरहेछौँ पनि भन्नुभयो होइन। पछिल्लो समय परिवर्तन गाउँपालिकाभित्र थुप्रै विकास निर्माणका कामहरू भइरहेका छन् होइन, दुरुस्त दुरुस्त दिगो बनाउनलाई चाहिँ नेकपाले चाहिँ के कस्तो भूमिकाहरू रहने गर्छन् यसको लागि अघि बढ्दै?
यसमा पनि हामीले अहिले चाहिँ जुन अब उपभोक्ताको कुरा छ, जसरी चाहिँ हिजोको जसरी चाहिँ स्थानीय सरकारभन्दा अहिले चाहिँ केही सुधार हिसाबले चाहिँ अलि चाहिँ हिजोको भन्दा अलि चाहिँ केही परिवर्तन भएको पनि छ र केही सुधार पनि भएको छ। यसलाई अझै पारदर्शी तरिकाले काम गर्नको लागि या ढिला सुस्तीलाई चाहिँ छिटो छरितो गर्न लागि हामीले चाहिँ यहाँका ठेकेदारहरूसँग चाहिँ स्थानीय सरकारसँग र उपभोक्ता सङ्घसँग हामी छलफल गरेर यसलाई छिटोभन्दा छिटो चाहिँ जनताको जनपक्ष काम गर्नको लागि या चाहिँ जनताका विकास निर्माणका चाहिँ काम छिटो गर्नलाई हामीले चाहिँ छलफल बहस हामीले गरिराखेका छौँ।
ए तपाईँहरू कुनै समयमा वा केही वर्ष अगाडि परिवर्तन गाउँपालिकाभित्र पार्टी टुटफुटको अवस्था पनि आयो होइन, यसको कारण के थियो? जनता कतिपयहरूले चाहिँ यसको के कारण भनेका छन् भने चाहिँ आर्थिक पाटो नमिल्दाखेरि यो अवस्था आउन पुग्यो भन्ने पनि छ होइन। यो कुरा कतिको सत्य हो आज बताइदिनु।
यो कुरा सत्य होइन। जसरी चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग हामी 69 सालमा चाहिँ सम्बन्ध विच्छेद गऱ्यौँ। गरिसकेपछि हामी फेरि त्यहाँबाट चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाम राखेर वैद्यको नेतृत्वमा आयौँ। त्यसपछि हामी फेरि चाहिँ उता चाहिँ वैद्यमा हामी 2.5 वर्ष बसिसक्यो, त्यहाँ पनि क्रान्ति गर्ने सम्भावना देखिसकेपछि हामीले फेरि चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ फेरि विद्रोह गरेर विप्लवको कमरेड नेत्र विक्रम सी विप्लवको नेतृत्वमा हामी चाहिँ फेरि चाहिँ आज नेकपा गठन गरेका छौँ। सायद अब यो परिवर्तन त्योदेखि पछाडि टुटफुट विभाजन त्यसको सम्मान पनि छैन, त्यो प्रभाव पनि छैन, सायद त्यो त्यस्तो त्यो कुरा सत्य पनि होइन।
के पार्टीभित्र टुटफुट आयो भन्ने पनि छ यो होइन, कति पनि?
होइन, त्यो टुटफुट छैन अहिले। अहिलेसम्म हामी जति छौँ साथीहरू, हामी यही पार्टीमा छौँ, यही पार्टीमा प्रतिबद्ध भएर काम गरिरहेका छौँ, पार्टीको नीति र योजनामा काम गरिरहेका छौँ, त्यस कारणले टुटफुट विभाजन छैन।
ए हस्, यो बारेमा प्रश्न पारिदिनु भएकोमा एकदमै धन्यवाद। यो विषय अलि जनताहरूको चासोको विषय पनि रहेको थियो। तपाईँहरूको पार्टीले श्रम र उत्पादनलाई विशेष जोड दिने गर्दछ होइन, अनि परिवर्तन गाउँपालिकामा चाहिँ के कस्ता खालका उत्पादन गरिराख्नु भएको छ, के छ उत्पादनको अवस्था?
यो खास गरी नेपाल कम्युनिस्ट पार्टीले जसरी चाहिँ आत्मनिर्भर पार्टी, आत्मनिर्भर कार्यकर्ता, आत्मनिर्भर जनताको जुन एउटा चाहिँ अर्थतन्त्रको रूपमा जसरी चाहिँ यसलाई विकास गरेको छ या अर्थशास्त्रमा जसरी विकास गरेको छ, यसलाई चाहिँ खास गरी चाहिँ हामीले परिवर्तन गाउँ समितिले हामीले चाहिँ अर्थतन्त्रको रूपमा या चाहिँ उत्पादनको हिसाबले हामीले सामूहिक रूपमा हामीले चाहिँ अहिले चाहिँ ठुलो चाहिँ क्षेत्रलाई लिएर हामीले चाहिँ काम गर्न खोजिरहेका छौँ। त्यो छलफलमा अहिले प्लानमा छौँ हामी। अहिले त कस्तो छ भन्दाखेरि हामीले चाहिँ क्षणिक रूपमा हामीले के गर्न सकिन्छ र दीर्घकालीन रूपमा के गर्न सकिन्छ र कसरी चाहिँ पार्टीलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उद्देश्यमा हामी यो अहिले छलफलमा केन्द्रित छौँ। ठ्याक्कै परिणाम आउने हिसाबले अहिले हामीले ठ्याक्कै सुरु त गरेका छैनौँ, त्यो गर्ने प्लानमा छौँ, छलफलमा छौँ। हामी चाहिँ अब लगतै चाहिँ केही महिनापछि अब हामी चाहिँ यसलाई सुरु गर्छौँ।
आगामी दिनमा उत्पादनका कामहरू परिवर्तन गाउँपालिका गरेकोले हामी देख्न सक्छौँ, जनताहरूले देख्न सक्छन्।
सकिन्छ।
हामीले देखेको प्राय पार्टीहरूमा चाहिँ चुनावमा थुप्रै काम गर्छौँ भनेर चाहिँ आशा बाँड्ने होइन, चुनावपछि चाहिँ जनतालाई बिर्सिने। अनि तपाईँहरू देखेपछि तपाईँहरू चाहिँ जनतादेखि अहिले चाहिँ कतिको टाढा हुनुहुन्छ, कतिको नजिक हुनुहुन्छ होइन, के छ यो अवस्था अहिले चाहिँ?
नेपाल कम्युनिस्ट पार्टी जनताको जहिले पनि सुख दुःखको साथी नेपाल कम्युनिस्ट पार्टी नै हो। अरू पार्टीहरू चुनावमा चाहिँ अब आफ्नो स्वार्थ पुरा गर्न लागि, भोट माग्नलाई, जित्नको लागि उहाँहरू विभिन्न गुलियाका नाराहरू दिएर जनताको बिचमा जान्छन् र त्यसपछि फेरि 5 वर्षपछि फेरि जान्छन्। हामी प्रत्यक्ष जनताका चाहिँ तत्कालै भइपर्ने आउने समस्याहरूलाई हल गर्दै होइन, जनताको आगमनमा बसेर जनतासँग छलफल गरेर जनतासँग गोलाकार भएर हामीले चाहिँ जनताका समस्यालाई हल गर्दै आएका छौँ र वास्तविक चाहिँ होइन चाहिँ जनतालाई समृद्धि बनाउने कुरामा पनि हामी चाहिँ उहाँहरूसँग सँगसँगै सहकार्य गरेर आएका छौँ।
नेकपा कम्युनिस्ट पार्टी भनेको एउटा विद्रोही पार्टीको रूपमा हामीले तपाईँहरूलाई देख्दै आएको कुरा हो होइन।
तपाईँहरूले जनताबाट सहयोग अथवा चन्दा उठाएर पार्टी गतिविधिहरू पनि गर्नुभयो होइन, के छ पछिल्लो समय जनताले तपाईँहरूलाई सहयोग दिन छाडे, त्यसपछि तपाईँहरू चाहिँ अहिले उत्पादनमा लाग्नु भएको कि के हो यो?
खास गरी यो सहयोग कुरा नेपालका सबै राजनीतिक दलले पनि एउटा कस्तो हुन्छ भन्दाखेरि राजी खुसीका सहयोग लिन्छन्, हामीले पनि लिन्छौँ, अरू राजनीतिक दलले पनि लिन्छन्। त्यस कारणले गर्दा चाहिँ पार्टी सञ्चालन गर्ने प्रक्रियामा आर्थिकका विभिन्न समस्याहरू, त्यो समस्यालाई हल गर्न लागि चाहिँ शुभचिन्तक या चाहिँ शुभचिन्तकहरूलाई हामीले अनुरोध गरेर उहाँहरूले दिइराख्नु भएको छ, दिँदै पनि हुनुहुन्छ। खास गरी अहिले पछिल्लो चरणमा जसरी चाहिँ होइन अब चन्दा दिँदैन त्यस कारणले उत्पादनतिर त्यो भन्ने गलत कुरा हो। किन भन्दाखेरि हामी 10 वर्ष जनयुद्धमा हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ चन्दाको भरमा पार्टी चलाउँदै गर्दा हामीले चाहिँ त्यहाँबाट चाहिँ अर्थतन्त्रमा आफ्नै पार्टीको अर्थतन्त्र निर्माण नभइसकेपछि, अर्थतन्त्र बलियो नभएपछि हामीले चाहिँ जुन हाम्रो एउटा चाहिँ लक्ष्य उद्देश्य थियो या चाहिँ नेपालमा होइन चाहिँ जनवादी क्रान्ति सम्पन्न गर्ने कुरा त्यो नगरी नपुरा नभइसकेपछि या चाहिँ त्यो हामीले चाहिँ अर्थतन्त्रमा हामी आत्मनिर्भर नभइसकेपछि हामीले त्यो हिजोको 10 वर्ष जनयुद्ध ठुलो पाठ सिकेर अब चाहिँ पार्टीलाई यदि चाहिँ सही क्रान्तिकारी पार्टी बनाउने हो भने, सही क्रान्तिकारी नेतृत्व बनाउने हो भने या सही क्रान्तिकारी लिडर बनाउने हो भने अर्थतन्त्रमा चाहिँ आफ्नै उत्पादनतिर चाहिँ या उद्योगतिर हामीले सुरुवात गर्नुपर्छ। त्यो भनेको एउटा के भन्दा नेपाली विस्तार सहितको समाजवादको लागि एउटा चाहिँ यो प्र्याक्टिकल पनि हो। हामी प्र्याक्टिकलमा जाँदैछौँ। त्यस कारणले गर्दा चाहिँ चन्दा नदिएको कारणले उत्पादन लागेको होइन। हामीले विशेष गरी चाहिँ आफ्नो पार्टीको अर्थतन्त्रको नीतिअनुसार हामीले चाहिँ उत्पादनमा लागेका छौँ।
ए हस्, धन्यवाद। यो कुरामा पनि अझ प्रश्न पारिदिनु भयो हामीलाई। हामीले अहिलेको वर्तमान चुनाव स्थिति हेर्दा होइन निकै नै खर्चिलो भट्किलो हुन्छ होइन, पुँजीपति पार्टीहरूलाई खासै यसको समस्या चाहिँ हुँदैन होइन। तपाईँहरू यो पार्टीलाई कसरी मिलाउने वा यो पाटोलाई कसरी मिलाउने होइन, भनौँ न यो पैसा बाँडेर जित्ने वा जनतालाई मनाउने, यो कुरामा चाहिँ तपाईँहरू कसरी लाग्नुहुनेछ आगामी दिनको चुनावमा?
योमा खास कुरा के हो भन्दाखेरि अहिले यसो हेर्दाखेरि जसरी चाहिँ होइन पुँजीवालाले, पैसावालाले या सम्पत्ति कमाले जसरी पैसा के अरे चुनाव जितेका छन्, आज जो चाहिँ समाजमा होइन चाहिँ निरन्तर समाजको सेवा गरिरहेका छन्, जो निरन्तर जनताको पक्षमा चाहिँ काम गरिरहेका छन्, त्यसले हार्नुपर्ने स्थिति आज जनतामा नदेखेर चाहिँ जसरी चाहिँ होइन मानव तस्करहरू या चाहिँ विभिन्न अवैध धन्दाहरू गरेर आज चुनावमा आएर जित्नुपर्ने स्थिति छ। यो नेपालको व्यवस्थाको प्रणालीमा पनि खराब हो। त्यस कारणले यो व्यवस्थाको विरुद्धमा विकल्पमा लड्ने कुरा त छँदैछ, तर पार्टीले के भनेको छ भन्दाखेरि 84को चुनावमा यदि जानको लागि यो सङ्घर्षको एउटा मोर्चा हो, त्यस कारणले सहभागिता हुन सकिन्छ भन्ने कुरा छ। हाम्रो कुरा के छ भन्दाखेरि हामी यदि चाहिँ हामी सत्यता छौँ भने, यदि जनताको पक्षमा छौँ भने यो बिस्तारै चाहिँ नेपाली जनताले बुझ्छ र अन्तमा चाहिँ पैसावालाको होइन, जसले जनताको समाजको लागि के सेवा गर्छ त्यसलाई नै जनताले जिताउँछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
योभन्दा अगाडिको चुनाव हजुरहरू पनि लड्नु भयो होइन, कस्तो रह्यो यसो समीक्षा गर्नुपर्दा?
यो त
जनताहरूले कतिको साथ दिए, सपोर्ट गरे, के भन्ने होइन, यो विषयमा पनि केही?
खास गरी के हो भन्दाखेरि पार्टीको नीति अनुसार चुनावलाई उपयोग गर्ने कुरा थियो। हाम्रो आफ्नो तयारी पनि थिएन त्यतिखेर। खास गरी त्यतिखेर हामीले चाहिँ चुनावमा जाँदै गर्दा हामीसँग पर्याप्त मात्रामा चाहिँ हाम्रा शुभचिन्तकको मतदाता नामावली थिएन। हामीलेको तयारी भनेको 10 दिन थियो, 10 दिनको त्यो तयारीले पुग्ने अवस्था पनि थिएन। हामीले प्रचार प्रसार व्यापक रूपमा गर्ने अवस्था पनि थिएन। तर पार्टीको नीतिलाई अनुसार हामीले चाहिँ चुनावमा भाग लियौँ। तर चाहिँ के हो भन्दाखेरि हाम्रा चाहिँ कुराहरू जनताको बिचमा व्यापक रूपमा नपुगेको हुनाले या चाहिँ व्यापक रूपमा चाहिँ हामीले चाहिँ जनतालाई प्रश्न नपारेको हुनाले केही चाहिँ मत त चाहिँ हामी कहाँ आयो, तर सोचेको जस्तो परिणाम नआएको कुरा त्यो सत्य कुरा हो।
योभन्दा अलिक धेरै मत आउने सम्भावना यदि यी कुराहरू मिलेको भए सम्भावना हुन्थ्यो,
सम्भव थियो।
हस् त। यो देशभर होइन मिसन 84 मिसन 84 चल्दै गर्दा तपाईँहरूको योजना रणनीति के कस्ता छन् होइन? अब पार्टी एकताको कुरा पनि चलिरहेको छ होइन, एक्लै चुनाव लड्ने कि मिलेर लड्ने कि, र स्थानीय स्तरमा पार्टी एकता कतिको सम्भव छ, मिलेमत्तो गरेर जाने कतिको सम्भावना छ, यो विषयमा बताइदिनुहोस् न।
पार्टी एकता भनेको यो खास गरी निश्चित मान्छे मन मिलेर मात्र हुने होइन। यसको सिद्धान्त, कार्यदिशा र यसको चाहिँ बाटो, आगामी बाटो के हो भन्ने विषयमा चाहिँ केन्द्रित गर्न सक्यो र बहस गर्न सक्यो भने पार्टी एकता सम्भव पनि छ। तर पार्टी एकता योमा सम्भावना सम्भव छ कि यदि चाहिँ हिजोका चाहिँ गल्ती कमजोरीलाई सबैले स्वीकारेर आत्मसात गरेर भावी क्रान्तिको बाटोलाई क्लियर गर्न सक्ने हो भने त्यो एकता सम्भावना छ। तर चाहिँ फेरि चाहिँ कसैलाई प्रधानमन्त्री बनाउने, कसैलाई राष्ट्रपति बनाउने, कसैलाई मन्त्री बनाउने र कसैलाई व्यक्तिगत स्वार्थ पुरा गर्नलाई चाहिँ पार्टी एकता हो भने त्यो सम्भव छैन। त्यस कारणले गर्दा चाहिँ मिसन 84मा हाम्रो कुरा के छ भने माओवादी आन्दोलन, माओवादी जसरी 2052 सालमा माओवादी आन्दोलन सुरुवात भयो, त्यो माओवादी टिमहरू एक ठाउँ उभिएर एउटा मतलब नयाँ योजना बनाएर या चाहिँ नेपालमा नेपाली विशेषता सहितको समाजवादको उद्देश्यसहित अगाडि बढ्ने हो भने अब हामीले चाहिँ मोर्चाबाट हुन्छ या चाहिँ पार्टी एकताबाट हुन्छ, त्यो सम्भव छ। तर चाहिँ अहिलेको यही यथास्थितिबाट भए त्यो सम्भावना छैन होइन। त्यस कारणले गर्दा चाहिँ मिसन 84मा हामीले चाहिँ अब नेपाली विशेषता सहितको समाजवाद भनेका छौँ। अहिलेको दलाल संसदीय व्यवस्थाले चाहिँ नेपाली जनतालाई हित गरेन, त्यसको रक्षा गरेन। त्यस कारण यसको विकल्पमा चाहिँ हामीले नेपाली विशेषता सहितको समाजवाद या नेपालीको माटो सुहाउँदो समाजवाद हामीले भनेका छौँ। त्यसमा चाहिँ हामीले केन्द्रित गरेर हामीले चाहिँ खास गरी चाहिँ नेपालमा समाजवादको लागि यो होइन आधारमा चाहिँ हामी नेपालमा समाजवाद लिन सक्छौँ। त्यसरी नेपाली जनता समृद्धि होइन चाहिँ सुखी बन्न सक्छ भन्ने उद्देश्यले हामी मिसन 84मा चाहिँ खास गरी नेपाली विशेष समाजवादको उद्देश्य लगेर हामी जान सक्छौँ।
समाजवाद आउँछ त कहिलेसम्म आउँछ होइन? जनताहरूको यो प्रश्न पनि छ। तपाईँहरूले समाजवाद समाजवाद भनिराख्नु भएको छ होइन, अरू पार्टीहरूले पनि समाजवाद भनेको देखिन्छ। यो के छ, कहिलेसम्म आउँछ, यो कसरी आउँछ, यो यसको बारेमा नि भनिदिनुहोस् न।
यो खास गरी हिजो 240 वर्ष नेपालमा चाहिँ राजाले शासन गर्दै गर्दाखेरि राजतन्त्र जाँदैछ, राजतन्त्र अन्त्य हुन्छ भन्दा त्यतिखेर मान्छेहरू हाँस्थे, त्यो कुरा नपताएर। यत्रो चाहिँ नेपाली सेना छ, यत्रो नेपाल प्रहरी छ, यत्रो चाहिँ होइन नेपालको शासक स्वरूप कसरी जान सक्छ, त्यो असम्भव भन्ने मान्छेले भन्थे। तर त्यो अन्तमा के भयो त्यो भन्दाखेरि यदि हामीसँग सही विचार सही कार्य छ भने हामी चाहिँ नभएको चिज प्राप्त हुन्छ, यदि गलत कार्य छ भने हामीसँग भएको चिज गुम्छ भने जस्तै, कमरेड माओको भनाइअनुसार गुम्छ भने जस्तै, जसरी चाहिँ यदि हामीले मिसन 84मा हामीले लाने कुरा हामीले चाहिँ नेपालको नेपाली विशेषतासहितको समाजवादको उद्देश्यसहित लाने कुरामा खास गरी नेपाली जनताले त्यो कुरा बुझ्छ। अहिलेको व्यवस्थाप्रति, अहिलेको चाहिँ यो संस्कृति व्यवस्थाप्रति नेपाली जनता चाहिँ वितृष्णा छ होइन, यो व्यवस्था हराउँदैन भन्ने कुरा चाहिँ नेपाली जनताले बुझेको छ। त्यस कारणले गर्दा चाहिँ नेपालका सबै श्रमजीवी जनताहरूले, नेपालका चाहिँ शिक्षित वर्गहरू, मध्यम वर्गहरूले सबैले चाहिँ साथ दिने हुनेछ र चाहिँ यसको चाहिँ छिटै नै यसको चाहिँ परिणाम आउने सम्भावना देखिन्छ।
हस्, धन्यवाद। यो तपाईँहरूको पार्टी होइन एउटा विद्रोही पार्टी होइन, एउटा सबैलाई एउटा झकझगाएर जाने पार्टी हो। तर पछिल्लो समय एकताको कुरा चलिरहँदा होइन, मिसन 84मा चाहिँ अब मिलेर जाने कुरा आइरहँदा अब तपाईँहरू पनि त्यही, अब हजुरहरूले भनेअनुसार चाहिँ दलाल पुँजीवाद भन्नुहुन्छ यो सत्तालाई, त्यही दलाल पुँजीवादी सत्ताको भुमरीमा चाहिँ तपाईँहरू जान लाग्नु भएको पनि भनिरहेछन् कि कतिपयले होइन। तपाईँहरूले त्यही प्रचण्डलाई हिजो दलाल भन्ने होइन, जुन खालका एमाले काङ्ग्रेस जुन जुन पार्टीहरू छन् यिनीहरूलाई चाहिँ यो दलाल संसदीय व्यवस्थामा चाहिँ हुँदैन भन्ने। तर आजको दिनमा अब चुनावमा जाँदाखेरि यो त त्यति संसदीय व्यवस्थातिरै ढल्किन लागेको जस्तो पनि देखियो।
हामीले भनेका छौँ नेपालमा नेपाली विशेषतासहितको समाजवाद लिनको लागि विभिन्न हामीले चाहिँ मोर्चाहरू हामी खुला गरेका छौँ। आज हेर्नुहुन्छ भने आज चाहिँ हाम्रो चारवटा पार्टीको चाहिँ समाजवादी मोर्चा भएको, त्यो पनि एउटा सङ्घर्षको मोर्चा हो। या चाहिँ हामीले चाहिँ मिसन 84मा जाने त्यो पनि सङ्घर्षको मोर्चा हो होइन। मुख्य पार्टीको एजेन्डा के छ भन्दा यो व्यवस्था विकल्पमा हामीले चाहिँ नेपाली विशेषतासहितको समाजवाद भनेका छौँ। त्यस कारणले गर्दा चाहिँ खास गरी हामी यो संसदीय व्यवस्थामा जाने होइन, हामी यो संसदीय व्यवस्थाको चुनावमा चाहिँ हामी सङ्घर्षको मोर्चाको रूपमा जाने हो र त्यहाँ चाहिँ जनताका जनपक्षी कुराहरू उठाउने हो र त्यहाँ सङ्घर्ष गर्ने जनताका मतलब जनताका चाहिँ अधिकारको लागि निरन्तर चाहिँ लड्ने चाहिँ एउटा टिम चाहिँ त्यहाँ के भन्दा चुनावमा जाने र त्यहाँ चाहिँ भित्रबाट पनि लड्ने हो, बाहिर पार्टी सडक पनि लड्ने हो। तर म तपाईँलाई उदाहरण दिन सक्छु, जसरी चाहिँ होइन नेपालमा चाहिँ एमसिसी पास भयो, एमसिसी पास गर्दा हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टीका प्रकाण्ड लगायत थुप्रै चाहिँ हाम्रो चाहिँ नेता कार्यकर्ताहरूको चाहिँ एउटा अब चाहिँ घाइते पनि हुनुभयो। सायद त्यहाँभित्र चाहिँ संसदमा चाहिँ हाम्रो दुई चारजना मान्छे या चाहिँ हाम्रा सांसद गइदिएको भए त्यहाँ लड्न सजिलो हुन्थ्यो नि, त्यहाँ ब्लक गर्न सजिलो हुन्थ्यो। त्यस कारणले गर्दा चाहिँ भित्र लड्नको लागि पनि त्यहाँ जाने हो। त्यस कारणले गर्दा चाहिँ क्रान्तिलाई छोडेर संसदीय व्यवस्थामा होइन कि हामीले चाहिँ यो क्रान्तिलाई उपयोग गर्नको लागि एउटा चाहिँ सङ्घर्ष मोर्चाको रूपमा चाहिँ पार्टी चाहिँ चुनावमा जानु लागेको कुरा सत्य कुरा हो।
कतिपय ठाउँमा हैन हजुरको पार्टीको महासचिवले चाहिँ अब एउटा हतियारबाट सुरु भएको यो अहिले आएको यो जुन व्यवस्था हामीले हतियारबाट नै हामी यो व्यवस्थालाई चाहिँ फाल्छौँ भन्ने कुरा पनि गरिराख्नु भएको छ कतिपय ठाउँमा हैन। तपाईँ पूर्व लडाकु पनि, पूर्व कमान्डर पनि हजुर हुनुहुन्छ। ठ्याक्कै आजको दिनमा जनतालाई बताइदिनुहोस् कि विप्लव पार्टीसँग चाहिँ अहिलेको अवस्थामा सेना कति छन्, तपाईँहरूसँग हतियार के छ?
यसो हुन्छ, मुख्य कुरा त विचारको कुरा भयो। हामीसँग चाहिँ केही चिज छैन, तर हामीसँग विचार छ भनेपछि अब नभएको चिज प्राप्त हुन्छ। सायद मैले लड्ने मानसिकता बनाएँ भने मसँग हतियार भनेको त्यो खुकुरी पनि हुनसक्छ, हँसिया पनि हुनसक्छ या कोदालो पनि हुनसक्छ, त्यो पनि हतियार हो, या लट्ठी पनि हतियार हो। त्यस कारणले गर्दा चाहिँ खास गरी चाहिँ अहिले हामीले चाहिँ अब नेपालमा यो अहिलेको जसरी चाहिँ होइन चाहिँ व्यवस्थालाई एउटा परास्त गर्नको लागि, लड्नको लागि हामीले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ जनताका जनचेतनाहरू या चाहिँ जनतालाई छलफल गरेर चाहिँ बहस गरेर चाहिँ जसरी हामीले चाहिँ अहिले चाहिँ छलफल गरिरहेका छौँ, त्यस कारणले गर्दा चाहिँ खास गरी हामीसँग अहिले चाहिँ हतियार भन्ने कुरा त के हो भन्दाखेरि हामी हतियार त हामीसँग अहिले छैन, तर आवश्यक पर्छ भने राज्यले फेरि हामीले दमन गर्छ भने होइन, फेरि हामीलाई चाहिँ हिजोको चाहिँ मतलब चाहिँ माओवादी आन्दोलन एउटा चाहिँ अपराधी हो भन्ने ठान्छ भने या चाहिँ यिनीहरूले फेरि चाहिँ होइन चाहिँ हत्या हिंसा गर्दैछन् भन्ने ठान्छ भने त्यो गलत हो। किन भन्दाखेरि हामीले शान्तिपूर्ण तरिकाले जनताका कुराहरू, जनताका आवाजहरू हामीले उठाइराखेका छौँ। हामीले चाहिँ जुन चाहिँ 3 बुँदे चाहिँ सहमति अनुसार हामीले कार्यान्वयन गरेका छौँ, सायद त्यो कुरा चाहिँ सरकारले गरेको छैन। त्यस कारणले गर्दा चाहिँ हामीले लड्ने कुरा भन्दा पनि लड्ने कुरा हामीले गरेका छैनौँ। तर आवश्यक भोलि चाहिँ एउटा चाहिँ हामी जनताको पछि कुरा उठाउँदै गर्दाखेरि हाम्रा चाहिँ होइन बोल्ने चाहिँ मुखहरू बन्द गरिदियो, हाम्रो चाहिँ लेख्ने चाहिँ कलमहरू चाहिँ बन्द गरिदियो भने त्यो एउटा सोच्ने कुरा भइहाल्यो। होइन भने अहिले हामीले लड्ने भिड्ने भन्दा जनताको शान्तिपूर्ण तरिकाले जनता कुराहरूलाई उठाउँदै आएका छौँ, उठाउँदै पनि छौँ। त्यस कारणले गर्दा अहिले शान्तिपूर्ण तरिकाले नै हामी अगाडि बढिरहेका छौँ।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो कि हामीले विस्तृत रूपमा केही छुट्याएका कुराहरू छन् भने अन्तिममा भनिदिनु।
खास गरी चाहिँ जुन रुटिन अफ रोल्पाले यो परिवर्तन गाउँपालिकाको जसरी चाहिँ नेकपाले गरेका अहिलेका चाहिँ जनताका जनपक्षीय कामहरूको बारेमा चाहिँ जुन कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ रुटिन अफ रोल्पालाई पनि धन्यवाद। र चाहिँ आगामी दिनमा पनि एउटा चाहिँ जनताका चाहिँ जनपक्षीय कामहरू, जनताका चाहिँ भएका विकृति विसङ्गतिको विरुद्धमा जसरी यो मिडियाले चाहिँ बाहिर लिएको छ, लिइराखेको छ र यो चाहिँ जसरी चाहिँ परिवर्तन गाउँपालिकामा जसरी चाहिँ स्थानीय सरकारका गतिविधिहरू र नेकपाको गतिविधिलाई जुन राख्ने अवसर दिनुभयो, यसको लागि पनि म यो मिडियालाई धन्यवाद दिन्छु। हस् त,
धन्यवाद छ यहाँलाई, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। आगामी दिनहरूमा कुराकानी हामी गर्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद।